Lumbini Online TV. Subscribe us for more videos.
यस वर्षकै बहुप्रतीक्षित चलचित्र छक्का पन्जा २ लाई पहिलो गाँसमा ढुङ्गा भनेझैँ सुरुवातमै झड्का लागेको छ। हिजो शुक्रबारदेखि युट्युबमा रिलिज गरिएको ए दाजु नचमाउ नाडीमा बोलको गीत अल्मोडा राणाले कपी गरेको खुल्न आएको छ। दिपाश्री निरौलाद्वारा निर्देशन गरिएको तथा दीपकराज गिरीले निर्माण गरेको नेपाली चलचित्र छक्का पन्जा २ को हिजो मात्र युट्युबमा रिलिज भएको ए दाजु नचमाउ नाडीमा हिलो लाग्ला नाइलनको साडीमा बोलको गीत गन्धर्व जातिको पुरानो गीत रहेको र कान्छा मगर नेपालीले कम्पोज गरेको फेला परेको छ। उक्त गीतमा सङ्गीत अल्मोडा राणा उप्रेतीले गरेको बताइएको छ। तर लोकगायक रामशरण नेपालीका पिता प्रख्यात सारङ्गी वादक श्याम नेपालीका हजुरबुबा कान्छा मगर नेपालीले कम्पोज गरेको कान्छा मगरका एक नाति दीपक नेपालीले हिमाल पोस्टलाई बताएका छन्। उनीहरूसँग कान्छा मगर नेपालीले कम्पोज गरेको ओरिजिनल गीत रहेको पनि उनले बताए। छक्का पन्जा २ चलचित्रका निर्माण पक्षले अल्मोडा राणा उप्रेतीको नाम हालेर कान्छा मगर नेपालीमाथि अन्याय गरेको भन्दै परिवारजनले प्रतिलिपि अधिकार ऐन अन्तर्गत मुद्दा हाल्ने तयारी रहेको बताएका छन्। सक्षम ब्यान्डका प्रिन्स नेपाली कान्छा मगर नेपालीकै पनाती हुन्। उनी गायन र सङ्गीतका पारखी पनि हुन्। प्रिन्सले प्रसङ्गवश केही समय अगाडि अल्मोडा राणा उप्रेतीलाई जिजुबाउको गीत र सङ्गीत सुनाएका रहेछन्, तर हुबहु कपी गर्लान् भन्ने उनले कल्पना समेत गरेका थिएनन्। जब युट्युबमा गीत आयो, उनी लगायत उनको परिवारहरू झसङ्ग भए। को हुन् त कान्छा मगर नेपाली? ख्यातिप्राप्त लोकगायक रामशरण नेपालीका पिता विश्वका प्रख्यात सारङ्गी वादक श्याम नेपालीका हजुरबुबा र किरण नेपालीहरूका गुरु र मार्गदर्शक पनि हुन् कान्छा मगर नेपाली। उनको जन्म विक्रम सम्वत 1977मा र मृत्यु 2063 सालमा भएको थियो। रिलिजको सङ्घारमा यस्ता गसिपहरू बाहिर निस्कनु पक्कै पनि चलचित्रलाई राम्रो अवश्य गर्दैन। जे होस्, उनीहरूको विवाद छिटै मिलोस्, हाम्रो यही शुभकामना। यो खबर हामीले himalpost.com बाट साभार गरेका हौँ। भिडियो हेर्नुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। यस्तै अपडेटको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला।
Lumbini Online TV. Subscribe us for more videos.